माया गर्नुहुन्थ्यो गर्न चाहिँ कञ्चनलाई?
गर्थेन, म बोलेको मात्रै उसँग। माया गर्ने भए भए म किन उ त्यो गर्थेँ र उसलाई छोड्थेँ?
झुट बोल्नु भयो?
होइन।
केही पनि गलत नबोल्नु होला है। तपाईँको मनमा जे छ, साँचो कुरा जे हो त्यही बोल्नु होला।
मैले साँचो कुरै बोलिरहेको छु।
आज कञ्चन अस्पतालमा लडिरहेछन्, मृत्युसँग लडिरहेछन् भन्ने कुराहरू थाहा छ नि?
थाहा छ मलाई।
दर्शकवृन्द, अन्ततः बिहेको भोलिपल्ट नै खोसेर माइतीले घर राखे कि भनिएकी अनिसा कुमालाइन सम्पर्कमा हुने भयो वास्तविक कुरा सबै छर्लङ्ग। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु।
अनि त्यो दिन उहाँले बोलाउनु भयो, तपाईँ यत्तिकै गइदिनु भयो?
यतिकै गइदिएको म।
के सोचेर जानुभयो? यहाँबाट तपाईँ के के लगेर जानुभयो? घरबाट केही सामानहरू लगेर जानुभयो?
केही लगेको थिइनँ, म त्यो कुर्ता मात्रै लगेको थिएँ।
जे लगाउनु भएको थियो त्यही मात्र लगाउनु भएको थियो कि अरू केही ब्याग पनि लगेर जानुभयो?
ब्याग लगेको थिएँ त्यति नै।
ब्याग।
चितवनबाट बिहेका लागि भनेर काठमाडौँ भागेका कञ्चन र अनिसालाई काठमाडौँ गई बिहे गरिसके पश्चात माइती पक्षले घर आऊ, टिकाटालो गर, तिमीहरू नै मेरो छोरी ज्वाइँ हौ भनेर बोलाइसके पश्चात उनीहरू चितवन आएका थिए। तर चितवन आइसके पश्चात कञ्चनलाई प्रहरी चौकी लगेर कुटपिट गरेको कुरा बाहिरिएको थियो भने कञ्चनले विष खाएर यति बेला आज 4 दिन बितिसकेको छ, उनको होस आएको छैन। तर अनिसालाई भने माइती पक्षले घरभित्र नै सेक्युरिटी गार्ड बसेर राखिरहेको छ।
थाहा थियो नि होइन?
अनि उहाँले मलाई धम्की दिनुभएको थियो नि, तिमी बिना बाँच्न सक्दिनँ, नत्र तिम्रो फोटो यस्तो भाइरल हुन्छ, यस्तो यस्तो के भनिरहनु भएको थियो।
अनि भोलि अर्को केटाले त्यसै भन्यो भने के गर्नुहुन्छ त्यति बेला? विवाह कसरी गर्नुभएको थियो त्यहाँको कुरा गर्नुहोस् त मसँग।
विवाह त्यही कोठामै हो, सिन्दुर हालिदिएको।
कोठामै हो।
कञ्चन र अनिसाको गाउँ मात्र एउटै होइन दर्शकवृन्द, उनीहरूको घर ओल्लो र पल्लो छ, अर्थात् आँगन जोडे जस्तै छ। उनीहरू गाउँमा सामान्य चिनजान भए तापनि सामाजिक सञ्जाल फेसबुकमा केही महिना अगाडिबाट नजिक भएको कुरा अनिसाले स्वीकारेकी छिन्।
त्यहाँ प्रहरी कार्यालयमा कञ्चनलाई प्रहरीले के के गर्नुभयो, के के भयो त्यहाँ?
त्यो केही गर्नु भएन, कञ्चनलाई सोधेको थियो अनि त्यही हो।
कञ्चनले के भने त्यहाँ प्रहरी कार्यालयमा चाहिँ? तपाईँहरू त सँगै हुनुहुन्थ्यो त्यहाँनिर होइन? तपाईँको अगाडि धेरै कुराहरू भन्यो होला उनले, के के भने प्रहरी कार्यालयमा चाहिँ?
रातारात चितवनबाट काठमाडौँ कञ्चनसँग भागेकी अनिसाले मेरो माइती पक्षले भोलि मलाई यहाँबाट फर्काएर लान सक्छ र भोलि मेरो अरू कोहीसँग बिहे गरिदिन सक्छ भन्दै कञ्चनको परिवारलाई मलाई आज नै सिन्दुर पोते लगाइदिनुपर्छ, आज नै तपाईँहरूले मलाई बुहारी स्वीकार्नुपर्छ भनेर करकाप गरिसके पश्चात उक्त कञ्चनले अनिसालाई सिन्दुर पोते लगाइदिएको पीडित परिवारको भनाइ थियो। यो बारे यसो भन्छन् अनिसा।
तपाईँ माया नगर्ने भइदिएको भए अब उसँग भागेर जानुको कारण अनि त्यहाँ गएर काठमाडौँ गएर मलाई सिन्दुर हालिदिनु भनेर तपाईँले भने हो अरे नि त।
मैले सिन्दुर हाल्छु भने होइन, उसैले भनेको हो मलाई।
कञ्चन र अनिसा सामाजिक सञ्जाल फेसबुकमा बोलेदेखि लिएर कञ्चनलाई प्रहरी कार्यालय लगेर त्यहाँ के के गरियो भन्ने बारे हामीले प्रश्न पार्न खोजेका छौँ। अनिसासँग हामीले पहिलेदेखि अहिलेसम्मका सबै नालीबेली बुझ्ने प्रयास गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला।
चितवन जिल्लामै छौँ। चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 6 गुरौ चौरका एकजना 21 वर्षका युवाले आत्महत्याको प्रयास गरेका छन् भन्ने कुराहरू तपाईँलाई अवगत नै छ। आत्महत्याको प्रयास यसकारण गरेका थिए कि उनले प्रेम सम्बन्ध भइसके पश्चात आफ्नी प्रेमिकालाई माइती पक्षले छुटाए भनेर उनले आत्महत्या गरेको भनेर त्यो परिवारले गुनासो गरिरहेको छ। यति बेला त्यो परिवारले गुनासो गरिसकेपछि र त्यो परिवारको हामीले भिडियो सम्प्रेषण गरिसके पश्चात तपाईँहरूको माग र त्यो कुराहरू सबैलाई समेट्दाखेरि हामीले कसरी विवाह भएको थियो त, वास्तविकता के हो र त्यो वास्तविकता बाहिर तपाईँ हामीहरूले ल्याउनुपर्छ भनिसके पश्चात हामीले जो विवाह गरेकी भनिएकी ती युवती थिइन् उनकै घरमा आइपुगेका छौँ र हामीसँग कुराकानीका लागि उनै युवती उपस्थित हुनुहुन्छ जसले कञ्चनसँग भागी बिहे गर्नुभएको थियो है। तपाईँको शुभ नाम के हो?
अनिसा कुमार।
अनिसा कुमार, अलिकति बेसरी बोलिदिनु होला है जोडले है। तपाईँ भागेर कसरी जानुभएको थियो, कति कति जानुभएको थियो यहाँबाट?
यहाँबाट 18 गते होला।
18 गते जानुभयो यही पौषको। कति बजेतिर घरबाट निस्किनु भयो, के के गरेर निस्किनु भयो?
केही 11 बजे म केही पनि गरिनँ, कल आयो अनि आऊ बाहिर निस्को भने अनि।
कति बजेतिर?
खै त्यो बजे थाहा भएन।
बजे थाहा भएन। अन्दाजी साँझ कति बेला हो, रात परिसकेको थियो?
रात परिसकेको थियो।
के भनेर चाहिँ बोलाउनु भयो कञ्चनले बोलाउँदाखेरि?
म जान्न पनि भनेको, म अहिले जान्न, मेरो इक्जाम आउनु लाहा भनेको, अनि उसले मानेर तिमी आएन भने म मरिदिन्छु यस्तो यस्तो भनेर धम्की दिएको उसले मलाई।
प्रेम गर्नुहुन्थ्यो कञ्चनलाई?
म बोलेको मात्रै थिएँ, म त्यस्तो उ त्यो गर्थेन।
कहिलेदेखि बोल्नुहुन्थ्यो?
म एक महिना जति भयो म बोले।
एक महिना जति भयो। चिनजान कसरी भएको हो तपाईँहरूको?
फेसबुकमा भएको हो। त्यस्तो बाटोहरूमा नि हिँड्दा म बोल्थेँ।
हजुर। अहिले कतिमा पढ्नुहुन्छ तपाईँले?
म 10मा।
10मा पढ्नुहुन्छ। कति वर्षको हुनुभयो?
म 16 वर्षको भएँ।
16 वर्षको हुनुभयो।
के के कुराहरू गर्नुहुन्थ्यो तपाईँहरूले फेसबुकमा कुराकानी गर्दाखेरि यो एक महिनाको अवधिमा?
म त्यस्तो त्यति कुरै गर्थिनँ।
उहाँले के के भन्नुहुन्थ्यो कञ्चनले?
उहाँले भन्नुहुन्थ्यो म तिमी बिना बाँच्न सक्दिनँ, तिमी भएन भने म मरिदिन्छु, यस्तो यस्तो भन्नुहुन्थ्यो।
जहिले त्यही भन्नुहुन्थ्यो। त्यति बेला तपाईँको जवाब के हुन्थ्यो त्यहाँ, रिप्लाई?
जहिले त्यही भन्नु। म केही पनि भन्दिनँ, चुप लगाएर बसिरहने। अनि एकछिनपछि भन्थेँ तिमीले किन यसको रिप्लाई नदिएको भन्थेँ। अनि म त्यतिकै छोडिदिन्थेँ।
यतिकै छाडिदिनुहुन्थ्यो। अनि त्यो दिन उहाँले बोलाउनु भयो, तपाईँ यत्तिकै गइदिनु भयो?
यतिकै गइदिएको म।
के सोचेर जानुभयो?
म त्यस्तो केही नि सोचेन। आऊ ती 2-3 दिन जाऊँ अनि मम्मी बाबाले त्यसै बोलाउनुहुन्छ भन्थ्यो। अनि पछि म बिहे गर्दिनँ भन्दा नि अनि म घर जान्छु भनेको उसले। अनि उसले मलाई जबसम्म ती सिन्दुर नहालेसम्म म तिमीलाई घर पुऱ्याइदिनँ भनेको।
झुट बोल्नु भयो?
होइन,
केही पनि गलत नबोल्नु होला है। तपाईँको मनमा जे छ, साँचो कुरा जे हो त्यही बोल्नु होला होइन।
मैले साँचो कुरै बोलिरहेको छु, म किन
आज कञ्चन अस्पतालमा लडिरहेछन्, मृत्युसँग लडिरहेछन् भन्ने कुराहरू थाहा छ नि है?
थाहा छ मलाई।
विवाह त भएकै हो तपाईँहरूको, सिन्दुर पोते गर्नुभएकै हो होइन? यहाँबाट काठमाडौँ जाम भनेर जान लाग्छु भन्ने थाहा थियो कि थिएन?
मलाई थाहा थिएन मलाई यहाँ काठमाडौँ लैजान्छु भनेर चाहिँ।
यहाँबाट तपाईँ के के लगेर जानुभयो? घरबाट केही सामानहरू लगेर जानुभयो?
केही लगेको थिइनँ, म त्यो कुर्ता मात्रै लगेको थिएँ।
जे लगाउनु भएको थियो त्यही मात्र लग्नु भएको थियो कि अरू केही ब्याग पनि लगेर जानुभयो?
ब्याग लगेको थिएँ त्यति नै।
ब्याग पनि लग्नु भएको थियो? ब्यागमा कपडाहरू पनि लग्नु भएको थियो?
कपडा त्यही कुर्ता मात्रै थियो मेरो।
चेन्ज गर्नलाई कुर्ता लग्नु भएको थियो। तपाईँलाई थाहा थिएन मलाई बिहे गर्नलाई भगाउनुला हो भनेर?
मलाई बिहे गर्नलाई भगाउनलाई होइन, म तिमी बिना बाँच्न सक्दिनँ, अनि 1-2 दिन जाम अनि गएर आउने मात्रै भन्यो। अनि बाबा मम्मीले के भन्नुहुन्छ त्यति मात्रै भन्यो। मलाई बिहे गर्छु भनेर लानु भएको होइन।
केटा र केटीले बिहे गर्छन् भन्ने चाहिँ थाहा छ कि छैन तपाईँलाई?
थाहा छ,
थाहा छ नि है, बुझ्ने भइसक्नु भएको छ, 10 कक्षामा पढ्नुहुन्छ होइन? अनि एउटा कुरा थाहा छ कि छैन, कोही केटी मान्छे केटा मान्छेसँग रात बिरातमा त्यसरी कसैले जाम भनेर जान्छन् त? जानु हुँदैन नि होइन? थाहा छैन?
थाहा थियो।
थाहा थियो नि होइन?
अनि उहाँले मलाई धम्की दिनुभएको थियो नि, तिमी बिना बाँच्न सक्दिनँ, नत्र तिम्रो फोटो यस्तो भाइरल हुन्छ, यस्तो यस्तो के भनिरहनु भएको थियो। अनि
अनि भोलि अर्को केटाले त्यसै भन्यो भने के गर्नुहुन्छ त्यति बेला? त्यति बेला पनि भाग्नु भएन नि त होइन? त्यति बेला त आफूले दिमागले सोचेर बुवा मम्मीलाई भनेर हुन्छ, कसरी भनेर हुन्छ, आफ्नो मान्छेलाई भन्नु पऱ्यो नि, त्यति बेलामा भन्नु परेन त?
पऱ्यो
तपाईँले भन्नुभयो कहिले बुवा आमालाई मलाई यो केटाले यहाँनिर, तपाईँहरूको घर त नजिकै पनि रहेछ, दुई पाइला मात्रै होइन, तपाईँहरूको यहाँनिर परिवार आफू तपाईँको छिमेकी नै हुनुहुन्छ होइन? बुवा आमालाई भन्नुभयो यो मान्छेले फलानाको छोरोले मलाई यसो यसो भनिरहेछ होइन, मलाई जहिले मर्छु बाँच्छु तिमी बिना बाँच्दिनँ भनिरहेछ, अब के गर्ने मैले, तपाईँहरू के गर्नुहुन्छ भनेर बुवा आमालाई भन्नु भएन यो कुराहरू? किन भन्नु भएन?
भन्नै बाबा मम्मीलाई कसरी भन्ने र त्यो कुरा भन्नै सक्दैन। अनि
माया गर्नुहुन्थ्यो गर्न चाहिँ कञ्चनलाई?
गर्थेन, म बोलेको मात्रै हो उसँग। माया गर्ने भए भए म किन उ त्यो गर्थेँ र उसलाई छोड्थेँ।
अब तपाईँ माया नगर्ने भइदिएको भए अब उसँग भागेर जानुको कारण अनि त्यहाँ गएर काठमाडौँ गएर मलाई सिन्दुर हालिदिनु भनेर तपाईँले भने हो अरे नि त,
मैले सिन्दुर हाल्छु भने होइन, उसैले भनेको हो मलाई, जबसम्म सिन्दुर हाल्दैन तबसम्म म तिमीलाई घर छोड्दिनँ।
के भनेको हो?
सिन्दुर हालेपछि बाबा मम्मीले मलाई छुटाउन नि सक्दैन भनेर उसैले उ गरेको मलाई। मैले उसले माया गर्ने भएको भए म किन अनि यहाँ आउन खोज्थेँ र?
तपाईँलाई त बुवा मम्मीले फोन गरेर बोलाउनु भयो अरे, कसरी बोलाउनु भयो, तपाईँहरू कसरी आउनु भयो?
मलाई बुवा मम्मीले आइज छोरी भन्नुभएको हो, अरू त्यस्तो केही पनि भन्नु।
तपाईँहरू यहाँबाट गएर त फोन पनि स्विच अफ गर्नुभयो होइन, एक दुई दिन बस्नुभयो फोन स्विच अफ गरेरै, कन्ट्याक्ट बिन हुनुभयो, बुवा आमालाई फोन पनि गर्नु भएन तपाईँले होइन? तपाईँहरू बिहे गरिसके पश्चात फोटो हालिसके पश्चात तपाईँहरूले फोन अन गर्नुभयो, त्यसपछि मात्रै त बुवा आमालाई फोन गर्नुभयो होइन?
होइन, पहिला पनि अन गरेको हो। मैले अन गर्न लाग्दाखेरि होइन अन नगर, अहिले बाबा मम्मीले फोन गर्नुहुन्छ अनि त्यसलाई अफ गरेर राख भन्नुभएको। मलाई फोन अन गर्नै दिनुहुन्थेन।
अनि तपाईँ त्यता गइसकेपछि तपाईँ त बुझ्ने भइसक्नु भएको छ होइन, अहिलेको जमानामा 10 कक्षा पढिसक्नु भएको छ होइन, 10 कक्षा पढिसकेपछि धेरै कुराहरू पनि थाहा हुन्छ होइन, त्यता लगिसकेको छ होइन, अब विभिन्न घटनाहरू पनि भएको हुन्छन्, म यसरी आइरहेको छु, मैले गलत गरेको छु भन्ने चाहिँ मनमा लाग्यो कि लागेन?
लागेको थियो।
लाग्यो। अनि त्यो लाग्दा लाग्दै कसैले म तिमी बिना बाँच्दिनँ मरिहाल्छु भन्यो भने हिँड्ने त कि बुवा आमासँग सरसल्लाह गर्ने त? विवाह कसरी गर्नुभएको थियो त्यहाँको कुरा गर्नुहोस् त मसँग।
विवाह त्यही कोठामै हो, सिन्दुर हालिदिएको हो।
कोठामै हो। अनि तपाईँलाई त्यहाँ धेरै मान्छेले सोध्नु भएको रहेछ, राजी खुसी आऊ कि नानी, तिमीलाई फर्काइदिन्छु भनेको रेकर्ड छ है?
सोध्नु भएको थिएन मलाई। फर्काइदिन्छु पनि भन्नुभयो।
फर्काइदिन्छु भन्नुभएको छैन।
हामीसँग रेकर्ड छ नि त्यो कुराहरू। म राजी खुसी आएको भनेको रेकर्ड हामी पाएका छौँ नि। त्यहाँ एकजना पत्रकार दाई हुनुहुँदैछ नि त्यहाँ होइन, दाइले सबै रेकर्ड गर्नुभएको छ नि, तपाईँलाई नदेखाएर पनि त्यहाँ धेरै कुराहरू रेकर्ड गर्नुभएको छ है।
अनि सबैजना अनि राजीखुसी।
तपाईँले भोलि गलत गर्नुहुन्छ कि तपाईँको गलत हुन्छ कि भनेर होइन। तपाईँले त्यहाँनिर म राजी खुसी आएको हो, बुवा मम्मीले मलाई घर यताउता गर्नुहुन्छ, त्यही भएर छिटो सिन्दुर हालिदिनुहोस् मलाई। फागुन 2 गते तपाईँको बर्थडे पनि थियो होइन त?
होइन, मैले यो भनेको छैन, सिन्दुर हाल्नु।
फागुन 2 गते तपाईँको जन्मदिन होइन? 16 वर्ष पुग्नुहुन्छ कि 17 वर्ष?
17 वर्ष पुग्छ।
17 वर्ष पुग्नुहुन्छ। अनि तपाईँ फागुनको 2 गते सिन्दुर हालिदिउँ भनेर भन्दाखेरि होइन अहिले नै हाल्यो भनेर तपाईँ आफैले भने हो।
मैले यो भनेको होइन, म कञ्चनले भनेको हो यो। मलाई सिन्दुर हालिदिनु भनेर मैले भनेको पनि छैन।
तपाईँले काठमाडौँ गइसकेपछि तपाईँलाई त्यहाँ के के कुराहरू भनिया हो त? अब तपाईँलाई जबरजस्ती गर्न लगाएको भनेर तपाईँले भनिरहनु भएको छ होइन, तपाईँलाई के के गर भनियो, के के कुराहरू गर्नुभयो तपाईँले त्यहाँ गइसकेपछि?
बाबा मम्मीलाई 2-3 दिन आउँदिनँ भन, अनि त्यसपछि 1-2 महिनापछि अनि बल्ल जाने भनेको। अनि मलाई घर पुऱ्याइदिनु भन्दाखेरि होइन, बिहा गरेपछि मात्रै तिमीलाई म घर पुऱ्याइदिन्छु भन्नुभएको।
अनि घर आइसकेपछि के भयो अब?
घर आइसक्यो
घर त तपाईँहरूलाई आउनुभयो होइन, घर आइसकेपछि यहाँ घरमा के के भयो?
घर आइसक्यो के
तपाईँ र कञ्चन सँगै आउनुभयो घर होइन? कति बजीतिर आइपुग्नु भयो घरमा?
यहाँ 7 बजीतिर आइपुग्यो।
बिहान ए बेलुका 7 बजीतिर आइपुग्नु भयो।
होइन बेलुका।
त्यसपछि भोलिपल्ट प्रहरी चौक कार्यालय तपाईँ पनि जानुभयो है, त्यहाँ के के भयो,
अँ जानु। त्यहाँ सोध्यो तिमी बस्ने कि नबस्ने भन्यो। अनि
के भन्नुभयो तपाईँले?
म बस्दिनँ भने।
बस्दिनँ भन्नुभयो। त्यसपछि अरू त्यहाँ प्रहरी कार्यालयमा कञ्चनलाई प्रहरीले के के गर्नुभयो, के के भयो त्यहाँ?
त्यही केही नै गर्नु भएन कञ्चनलाई सोधेको थिएँ अनि त्यही हो।
कञ्चनले के भने त्यहाँ प्रहरी कार्यालयमा चाहिँ? तपाईँहरू त सँगै हुनुहुन्थ्यो त्यहाँनिर होइन, तपाईँको अगाडि धेरै कुराहरू भन्यो होला उनले, के के भने प्रहरी कार्यालयमा चाहिँ?
माफी माग्नु भयो अनि होइन। अनि पछि म बाहिर थिएँ, कञ्चनभित्र थिएँ। त्यहाँपछि थाहा भएन मलाई के भयो।
के छ सर? ठिक छ, छाडिदिनुहोस्।